जानुपर्ने हुन्छ। चिप्पा खाएँ साथीहरू, मैले पनि वाचिपा।
एउटा गिलास ल्याउन नानी, छुच्ची फुपूलाई
ल वाचिपा। हाम्रो राईहरूको चाहिँ यसको वाचिपा
गिलास ल्याउन
पिरो मिठो बनाउनु भएको छ नि
निकालिरहेको छु मैले।
साथीहरू। नमस्ते, गुड मर्निङ। अनि तपाईँहरूको चाहिँ दसैँ कस्तो हुँदैछ? हाम्रो चाहिँ यस्तै हुँदैछ साथीहरू, झरी परेर पानी परेर यस्तो भइरहेछ, यस्तो भइरहेछ। आमा आमा, दसैँ पनि के हो के हो के, पानी यस्तो डेन्जर परेको होइन हिजो, बाफ्रे। पानी खोला पनि त्यस्तै आइरहेको छ। अनि अहिले पनि यस्तै पानी परिरहेको छ। अब कतिखेर रोकिन्छ। अहिले चाहिँ हामी माथि भाउजूहरूकोमा खाना खान जानु लागेको। अनि बोलाइराख्नु भएको छ नि त, हिजो नै रेडी चाहिँ बनाउनु भएको हो होइन नि त। हिजो तल माउली जाँदाखेरि यत्तिकै भइहाल्यो, भ्लग बनाउनु पनि यत्तिकै रात परिहाल्यो, कति उयो गर्नै सकेन क्या। अनि यस्तो अनि लाइन पनि गएर ब्याट्री लो भएर अहिले फेरि मेरो 18% मात्रै छ कि साथीहरू। र पनि मैले यस्तो दुःखले भ्लग बनाइरहेको छु, सबैजनाले हेरिदिनु होला मेरो भ्लग चाहिँ। अनि अहिले पानी परिसक्यो, अब माथि भाउजूहरूकोमा जानु लागेको, माथि भ्यू टावर। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ माथि। पानी परिसकिसक्यो साथीहरू, यस्तो मौसम छ। अनि के गर्नु भन्नु त साथीहरू, पानी पर्नु थाल्यो, पानी पर्नु थाल्यो। अनि क्या साथीहरू, अरूभन्दा पनि नि मेन बिजोग चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब नानीको क्या लुगा नसुकेर यस्तो बिजोग भएको छ। त्यो पनि मैले डाइपर पनि लिएको थिइनँ नि त। डाइपर अब त्यसलाई त मैले प्रायः जस्तो डाइपर लगाइदिएको थिइनँ नि त। अब प्रायः जस्तो सु पनि ढिलो गर्ने, अनि डाइपर लगाइदिन्थिनँ। अनि अहिले चाहिँ अब चिसो भएर पिसाब फेरेको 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 गरेर डाइपर बेगर उयो गरेको। अनि अहिले चाहिँ डाइपर दिनु लगाएर लगाइदिइरहेको छु। सो अनि यहाँनिर चाहिँ यसको सबै कटुहरू भिजेर यस्तो बिजोग भएको छ साथीहरू, बिजोग बिजोग बिजोग। यसपालिको दसैँ चाहिँ यस्तै भइरहेछ साथीहरू। तपाईँहरूको कस्तो भएको छ कमेन्ट गर्नु ल। अनि अब चाहिँ माथि जाने ल हामी, अनि माथि भेट्नुपर्छ। थोरै थोरै म भिडियो गर्छु, तपाईँहरूलाई मेरो ब्याट्रीले साथ दिएसम्म म भिडियो गर्छु, हेरिदिनु होला है। भर्खर जेठी भाउजूहरूको घरमा आइपुग्यौँ। आमामा पानी यस्तो पानी पर्नु, फेरि कत्रो पानी पर्नु आँटेको छ साथीहरू। खोला सुन्नु न, खोला यहाँ हाम्रो नजिक यहाँ तलतिर चाहिँ खोला छ नि त, तेली खोला। सुवा गरेको सुन्नु त साथीहरू, सुन्नुभयो नि कत्रो सुवा गरिरहेछ पानी, कत्रो आइरहेछ। अब मान्छे कति मर्ने भयो नि कुन आमामामा, मान्छे खोलाले बगाएर ल्याउँछ, अब कति दाउरा पनि ल्याउँछ खोलाले बगाएर, मान्छे पनि ल्याउँछ। आमा कति बिजोग भएको होला साथीहरू। यो अब जस्तै यस्तो पहाडहरू अब यो कटेर जानुपर्ने हुन्छ नि त, कति धेरै अब मान्छेहरू भेटघाट गर्नुपर्ने हुन्छ, उनीहरूलाई कति बिजोग भएको होला है साथीहरू। हामी त त्यहाँदेखि यहाँ आउँदा त यस्तो बिजोग हुन्छ भने झन् दुई तिन दिन लाएर हिँड्नुपर्ने ठाउँतिर कसरी हिँडिरहेको होला है अहिले साथीहरू, त्यो मान्छेहरू चाहिँ।
फोन हानिहाल्यो त काकालाई पनि।
लु हाम्रो वाचिपा भाउजूले
बहिनी चाहिँ फेरि
वाचिपा, हाम्रो जेठी भाउजू ओ पर चिप्पा खाएँ साथीहरू, मैले पनि वाचिपा।
एउटा गिलास ल्याउन नानी, छुच्ची फुपूलाई
ल वाचिपा। हाम्रो राईहरूको चाहिँ यसको वाचिपा
गिलास ल्याउन
पिरो मिठो बनाउनु भएको छ नि,
निकालिरहेको छु मैले।
हिजै बनाएको यो अनि यत्रो।
त्यहाँ भाँडा लिएर हेर्न, गिलास त्यहाँ छैन, ऊ यहाँ बाहिर
काकाहरू पनि आइपुग्नु भयो। ल आउनु है, आउनु है, हामी त धमाधम छौँ है,
अलिकता अलिकता अलिकता
बाहिर।
आउनु है काकी।
यी गिलास
काका काकी पनि आउनुभयो। ल धमाधम हुँदैछ है यहाँ साथीहरू हाम्रो चाहिँ। ल उठा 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 उठा, तिमी उठा यहाँ खाने वाचिपा आइडी।
अड्काउँछ है त ढुङ्गा हरियो ढुङ्गा। No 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 काका
यहाँ वाचिपा। लु अनि तपाईँलाई चाहिँ खोइ त भयो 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 काकी, भयो भयो लु। लु फेरि थपी थपी खाइन्छ।
मलाई नहाल्नु
काकीले वाचिपा बाँड्दै हुन्छ, वाचिपा चाहिँ सिद्धो है। यता हाम्रो पाहुनाहरू धमाधम हुँदैछ। यता मेरो हिरोनी फेरि छोरी।
ले हो।
ल मिठो भयो वाचिपा चाहिँ बब्बाल। खानपिन दह्रो हानेर कुद्यो है, लाग्यो है साथीहरू। अब सबैजनालाई बिदा मागेर ल लु यस्तो छ फेरि हुस्से यत्रो लागेको छ, हुस्से के साह्रो हुस्से लाग्यो। लु हामी पुरी लगेको नि हामीलाई चाहिँ मङ्सिर लाग्यो साथीहरू, मङ्सिर यतातिर त। लु गएको है, लु हामी गयौँ है, ल बाई,
ए बाई गाइजहरू, अब उहाँहरू घर जानुहुन्छ।
लु गएको ल।
हाम्रो लास्ट भिडियो
ए मैले छाता त्यहाँ लगिनँ नि त, उयो गएको ल।
हुस्सु हुस्सु आम्मा हुस्से
लु है आउनुहोस् है तपाईँहरू, अहिले अब आउनुहुन्छ काकीहरू चाहिँ। ओइ बिस्तारै गुन्जन हजुर। लु छोरो आऊ ल अहिले।
ल यस्तै छ है।
अब हामी गएको,
लड्नुहुन्छ है
जाने हामीसँग।
नजाने
ल अब लाग्यो अहिले यस्तो यताको उयो चाहिँ वेदर चाहिँ यस्तो छ साथीहरू, आमा केही नै देखिएको छैन, केही नै देखिएको छैन। लु घर जानुपर्ने अब। ल अब हामी गयौँ घर।
यस्तो भिड छ हाम्रो है गाइज, यस्तो भिड छ, यस्तो छ पहाडमा।
भिड त यस्तो छ ए केही त देखिएको छैन।
हामी यहाँदेखि हिँडेको चाहिँ हाल्नुपर्छ नि त्यहाँ भ्लगमा,
ल ल ल ल ल तिमीहरू मेरो के अरे, तिमीहरू मेरो ए ल बिग फ्रेन्डहरू होइन।
हामी हेर्छौँ नि। म सर्ट फ्यान, म बिग फ्यान, म सर्ट फ्यान है।
ल ल ल बाई गएको ल। हिँड्नु हिँड्नु पापा छोरी। यस्तो छ अनि मौसममा नि साथीहरू, के कसरी उयो गर्नु यार, के खालको दिन भयो आमामामा हत्तेरिका म त मरेँ।
बरु हुन्छ हुन्छ भयो हुन्छ।
कान्छी काकीहरूको मेचमा फेरि भयो काकी हुन्छ। आमा यस्तो कुटी चिसो आमा
पानीले चाहिँ कुट्छ भनेर क्या अरूभन्दा।
अन्त हतार हतार गर्दै
त्यहाँ फेरि त्यहाँ छेउमा त्यो त्यस्तो घटना पनि भएछ।
काकीहरू काका छिटो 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 गरेर अब जानुपर्ने हुन्छ घर।
The next day.
Hello साथीहरू नमस्ते, गुड मर्निङ। आज चाहिँ फेरि नेक्स्ट डे, म चाहिँ दमक आइसकेको छु साथीहरू। अनि तपाईँहरूको के कस्तो हुँदैछ त दसैँ? मेरो चाहिँ एकदम झकास हुँदैछ, टिका लाउनु नभए पनि एकदम रमाइलो भइरहेछ, सबैसँग भेट भएर ओ my God यति मजा भइरहेछ होइन। आज चाहिँ लास्ट डे हो साथीहरू। आज चाहिँ म कहाँ जाँदैछु भने मेरो कान्छी आन्टी पेल्टीमारी जाँदैछु नि त। अनि सो आज चाहिँ टिका पनि लगभग अब सिधि नै हाल्यो, टिका लाउनु हुँदैन र पनि भेटघाटको लागि जानुपर्ने हुन्छ साथीहरू मेरो कान्छी आन्टीको घरमा। अनि मैले चाहिँ सबै कोसेलीहरू रेडी बनाइसकेको छु, अब चाहिँ फटाफट जानुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियो है। के अरे मेरो चाहिँ अब जेठी बहिनी र ज्वाइँ चाहिँ भाइ चाहिँ हिजो आउनुभएको, हिजो बेलुका आउनुभयो नि त। अनि उहाँहरू चाहिँ बेलुका आएर नै गए। अब त्यही हो नि, सबैको समस्या आफ्नो आफ्नो समस्या हुन्छ होइन। कति धेरै पाहुनापात आएको हुन्छ, के हुन्छ, कति कता के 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 कामहरू हुन्छ। अनि त्यही भएर उहाँहरू चाहिँ एकछिन आउनुभयो अनि जानुभयो साथीहरू। तपाईँहरूलाई म देखाउँछु ल उहाँ। भान्जी साङ्गेनमा सेवा
हजुर।
सेवा उता सेवा गर्नु।
सेवा भाग्यमानी हुनु ल। मेरो बहिनी ज्वाइँ आइपुग्नु भयो जेठी। सेवा सेवा भाग्यमानी हुनु सेवा। एकछिन एकछिन मात्रै भिडियो गर्नु पाएँ क्या उहाँहरू आएर। अनि एकैछिन हतारमा सबैको त्यस्तै नै हुन्छ साथीहरू। अनि मौसम चाहिँ आज चाहिँ एकदम राम्रो छ, एकदम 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 राम्रो छ। घाम पनि भर्खर लाग्दैछ, अलिअलि पानी परे पनि घाम हल्का लागिरहेछ साथीहरू। ओ my God weather चाहिँ एकदम राम्रो छ। मैले लुगा पनि सुकाइसकेको छु साथीहरू, नानीको हो, अन्त धुनु पऱ्यो नि त जे भए पनि होइन। लगभग हाम्रो आन्टीहरूको घर आइपुग्नु आँट्यो साथीहरू। आइतबारे हो नि त। अङ्कलसँग पनि भेट भयो। कहाँ जानु लाग्नु भएको?
ड्युटी।
ए ड्युटी जानु लाग्नु भएको? ल है ल, अब के गर्नु। कतिखेर आउनुहुन्छ अङ्कल?
म बेलुका मात्रै आउँछु।
ए हो, ल ल ल अङ्कल ल हुन्छ, बोक्नु त।
कल्पनालाई फोन गर्दा चाहिँ आइपुगेन नि त भनेर।
ए हो, अनि त्यही र त नि म हामी यहाँ अहिले भएको, फेरि तल हाम्रो घरमा पनि बहिनीहरू हुनुहुन्छ नि त, त्यही भएर क्या अलिकति ढिलो ढिलो भयो। ल हाम्रो कान्छी आन्टीको घरमा फाइनली आइपुग्यौँ है साथीहरू हामी। हो म यस्तो भयो नि त आन्टी, अब माथिबाट हिजो हामी ढिलो आयौँ होइन। अनि हेलो नमस्ते, भाग्यमानी हुनु। तर ढिलो भएर चाहिँ उयो भएको। फोटोहरू त यहाँनिर त कस्तो राम्रो मिलाएर राख्नु भएको रहेछ हौ। लु अङ्कलले हो, अब कति राम्रो यो फ्यामिलीको कस्तो राम्रो फोटो रहेछ यहाँ।
पोहोर तिमीहरू चार बहिनीको त्यो अङ्कलले
कहाँनिर? ए हो माथि रहेछ साथीहरू। लु हामी चार बहिनीको पोहोरको।
यसपालि त गइ भइयो, जानु पाइएन।
अन्त नि आन्टी मिस भयो नि, अब झुटो त्यहाँ बाजेले सोध्दै हुनुहुन्थ्यो होइन, बुढो बाजे थिएन, त्यो बाजेले सोध्दै हुनुहुन्छ। हेलो नमस्ते, भाग्यमानी हुनु, ब्युटिफुल बहिनी। अघि हाम्रो कान्छी बहिनीले पनि सोध्दै थियो क्या, त्यो गोरी सोल्टिनीकोमा जान आँट्नु भएको भन्दै थियो क्या, आइराख्नु भएको छ नि त, गोरी सोल्टिनी बहिनीकोमा जान आँट्नु भएको अरे के। हाम्रो अङ्कलले चाहिँ गर्नुहुन्छ क्या साथीहरू प्रगति। यहाँ हेर्नु कति राम्रो राम्रो फोटो पहिलेको यहाँनिर हाम्रो घरको पनि रहेछ यहाँ माथि सबैजना दिदी बहिनी ज्वाइँहरू सबैजनाको फोटो, तिहारको फोटोहरू रहेछ। अनि यता हाम्रो फोटोहरू पहिलेको दसैँको यो, अनि आन्टीहरूको दसैँको फोटो बनाएर राख्नुभएको रहेछ। यता यता भाइको, हाम्रो भाइ कान्छा भाइको कति राम्रो राम्रो फोटोहरू यहाँनिर झुलाएर राख्नु भएको छ अङ्कलले। लु यहाँनिर नातिनीको पनि रहेछ है, मेरो छोरीको पनि, एड्रिनाको पनि पत्रहरू पनि रहेछ साथीहरू। यहाँनिर हाम्रो भाइको आशिक राई कक्षा 6। वा कस्तो राम्रो, हाम्रो भाइको पनि यहाँनिर प्रमाणपत्रहरू पनि पो रहेछ, सबै बनाउनु भएको रहेछ अङ्कलले प्रमाणपत्रहरू पाएकोहरू। कस्तो राम्रो यो फुलेको साथीहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, दसैँमा फुल्छ नि त। खानु आमा आमा
भोक लागिरहेको छ यो खाना खुवाइले।
खुवाएको, तर खाइनँ, अलिकति मात्रै खाइएन। ल हाम्रो चाहिँ आइसकेको छ खानेकुराहरू, मजाले अब खानुपर्ने हुन्छ। आमा गर छोरी, यदि आमा गर्नु त ल खाइदिउँ है, खाइदिउँ। सुकुटी अन्डा हेर्नु न त्यहाँ। कति मिठो बनाउनु भएको रहेछ,
तिमीहरू
मिठो पिरो।
यसले त नि एकरै खाता नि।
कसले?
औ किन जाऊ ल खाने हो।
कति मिठो चिउरा पनि चुरुम चुरुम खालको। हामी चाहिँ चप्पटी जानु आँटेको। अब आन्टीको घरदेखि चाहिँ हामी सबै आन्टी बहिनी म चप्पटी जानु आँटेको साथीहरू। स्टार्ट गर्दैछ यसले चाहिँ। ल हामी चाहिँ चटपटी जाँदैछौँ साथीहरू, आन्टी बहिनी हामी जाँदैछौँ चप्पटी। चप्पटीमा नयाँ खै के बनाएको छ र नि हेर्नु जान आँटेको एकछिन गएको साथीहरू। आन्टी बहिनी अगाडि अगाडि, हामी यहाँ पछि पछि। एडिना हेलो गरिदिनु, हेलो।
अरे हेलो भने
बेन्चहरू पनि माथि भइसकिसक्यो, अब पछि भ्लग आउँछ मेरो छोरी पनि। बाफ्रे बब्बालै छ नि फुल त। दसैँ त गयो, अब एकछिन आयो फेरि। लु हामी भन्ज्याङ आयौँ। भन्ज्याङ हजुर यतादेखि आउने नि, यतादेखि यताबाट आउनु न। अनि उता उयो भैँसीहरू छ नि त, टाढा के भैँसी।
अनि त्यहाँ उयो छ नि त, कुटिदिनु नि। ल हामी चाहिँ यहाँनिर भन्ज्याङ आयौँ है साथीहरू। भन्ज्याङ भन्ने ठाउँ अहिले नयाँ खुलेको रहेछ नि त। अनि आन्टी बहिनी हामी आएको छौँ यहाँनिर। यहाँको ए डेकोरेसन चाहिँ यस्तो छ यहाँ। यस्तो रहेछ यहाँ चाहिँ है,
राम्रै बनाएको छ नि त्यहाँ।
राम्रो नि। हेर त बहिनी कस्तो राम्रो रहेछ हौ, राम्रो रहेछ ठाउँ चाहिँ। ल भन्ज्याङ भन्ज्याङ साथीहरू।
त्यो चाहिँ लामाको
चराको गुरमा पसिछ छ्यामा र छोरी त, अनि चराको गुरमा त। अब हामी लाग्यो है भन्ज्याङदेखि घरतिर।
समाउन
ल ल अब हजुर ल ल आन्टी लु जाउँ, अब जानुपर्ने हुन्छ घरतिर साथीहरू।
नानी समाउन।
भन्ज्याङमा मजाले घुम्यो डुल्यो, राम्रो बनाएको रहेछ, फोटोसोटो खिच्यो, एकदम मजा आयो साथीहरू बसेर भिडियो बनाउनु। ल अब चाहिँ घरतिर लागेको ल।